हुन्छ, सबैजनालाई जय मसीह। यो जय मसीह टिभी हेरिरहनुभएका, संसारभरिबाट यो जय मसीह टिभी हेरिरहनुभएका सम्पूर्ण प्रभुका प्रियजनहरूमा फेरि पनि म लक्की पाण्डेको जय मसीह छ। र सदा चाहिँ मैले फेरि जय मसीह टिभीमा आज तपाईँहरूको बिचमा एउटा उत्साहपूर्ण परमेश्वरको जीवित वचन लिएर आएको छु। कृपया तपाईँहरूले चाहिँ यो वचन हेरेर तपाईँहरूले सुझाव सल्लाहहरू दिन सक्नुहुनेछ। कतै नमिलेको भए तपाईँहरूले त्यसमा सुझाव सल्लाह दिन सक्नुहुनेछ। अनि प्रिय प्रभुका जनहरू, यसरी नै हामी एकअर्कामा प्रभुको वचन बाँडेर हामी आत्मामा चाहिँ अगाडि बढ्नुपर्छ भन्ने हाम्रो एउटा मनस्थितिले तपाईँहरूको बिचमा फेरि पनि आज मैले प्रभुको जीवित वचन छोटो रूपमा लिएर आएको छु। र आजको वचन छ हिब्रूको पुस्तकबाट मैले तपाईँहरूको बिचमा चाहिँ आजको जीवित वचन लिएर आएको छु। र हिब्रूको पुस्तक 9:27 र 28 वचन म तपाईँहरूको बिचमा चाहिँ म पाठ गर्न गइरहेको छु। यहाँनिर हिब्रूको पुस्तक 9:27 र 28मा यसरी लेखिएको छ। 27मा, जसरी मानिसको निम्ति एकपटक मर्नु निश्चित छ र त्यसपछि इन्साफ। 28मा यसरी लेखेको छ, त्यसरी ख्रीष्ट पनि धेरैजनाका पाप बोक्नलाई एकैपल्ट बलि हुनुभयो र दोस्रो पल्ट उहाँ देखा पर्नुहुनेछ, पाप बोक्नका निम्ति होइन, तर उत्सुकतापूर्वक उहाँको प्रतीक्षा गर्नेहरूको उद्धारको निम्ति। आमेन। यहाँनिर परमेश्वरको वचनले चाहिँ स्पष्ट भनेको छ। 27मा हेर्नुहोस्, जसरी मानिसको निम्ति एकपटक मर्नु निश्चित छ, त्यसपछि इन्साफ हो। प्रिय प्रभुका जनहरू, हामीले चाहिँ आजभन्दा 4000 वर्ष अगाडि हामीले उत्पत्तिलाई हेर्ने हो भने त्यहाँ अरू मानिसहरूको इन्साफको बारेमा लेखेको छैन। हेर्नुहोस्, आजभन्दा 4000 वर्ष अगाडि चरा एउटा गुँडमा बस्थ्यो भने 4000 वर्ष पछाडि तपाईँहरू हेर्नुहोस्, चरा आज पनि गुँडमै बस्छ। हेर्नुहोस्, तपाईँहरूले चाहिँ 4000 वर्ष अगाडि बाँदर जस्तो चरित्र थियो, जस्तो ठाउँमा बस्थ्यो हेर्नुहोस्, आज 4000 वर्ष पछाडि बाँदरलाई हेर्नुहोस्, त्यही ठाउँमा बस्छ। हेर्नुहोस्, 4000 वर्ष अगाडि एउटा फ्याउरो दुलामा बस्थ्यो भने आज 4000 वर्ष पछाडि फ्याउरो दुलामा बस्छ। हेर्नुहोस्, त्यसैले गर्दा तर मानिस जाति हेर्नुहोस् दिन प्रतिदिन विकसित हुँदै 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 गएको छ। हेर्नुहोस्, तर यहाँनिर परमेश्वरको वचनले भनेको छ, जसरी मानिसको निम्ति एकपटक मर्न निश्चित छ, त्यसपछि इन्साफ। मानिसको एकपटक जन्म हुन्छ र एकपटक त्यो मर्छ, तर त्यसको इन्साफ पनि एकपटक मात्रै हुने। हेर्नुहोस्, तर हामीले कता कता पहिला पहिला धर्मशास्त्रहरूमा मानिसको जुनी भनेको चाहिँ पछि किरा भएर जन्मिन्छ, पछि फट्याङ्ग्रा भएर जन्मिन्छ, पछि हाँस भएर जन्मिन्छ भन्ने हामी सुन्थ्यौँ। हेर्नुहोस्, तर धर्मशास्त्रले त्यस्तो कहिले पनि भन्दैन। हेर्नुहोस्, किन भन्दा मानिस एकचोटि जन्मेको छ त्यो हाम्रो आँखाले देखेका छौँ, मानिस एकचोटि मर्छ त्यो हाम्रो आँखाले देखेका छौँ, तर इन्साफ पनि मानिसको के हुन्छ त, एकपटक मात्रै हुन्छ। र हामी परमेश्वरको वचनमा हामीले पहिला हेऱ्यौँ भने अदनको बगैँचामा जुन तिनीहरूले नगर्नु भनेको चिज परमेश्वरको अगाडि गरे र त्यहाँबाट पाप निम्ताएका थिए र परमेश्वरले तिनीहरूलाई अदनको बगैँचाबाट हटाउनु भयो। तर हटाइसकेपछि उहाँले आफ्नो व्यवस्थालाई चाहिँ खारेज गर्नुभएको थिएन, तर उहाँले चाहिँ एउटा प्रतिज्ञा दिनुभएको थियो। हेर्नुहोस्, त्यो प्रतिज्ञा भनेको फेरि पनि ती पापी मानिसहरूलाई चाहिँ फेरि पनि पुनर्स्थापना गरेर चाहिँ परमेश्वरले आफूसँग सङ्गति गर्नको लागि एउटा उहाँले चाहिँ एउटा प्रतिज्ञा एउटा जाहेरी गर्नुभएको थियो। हेर्नुहोस्, जस्तो मैले एकपटक एउटा दिदीलाई भेटेको थिएँ। हेर्नुहोस्, त्यो दिदीको समस्या भनेको चाहिँ छारे रोग थियो। हेर्नुहोस्, छारे रोग थियो र उहाँले चाहिँ भन्दै हुनुहुन्थ्यो, उहाँले आफ्नो आमालाई गाली गर्दै हुनुहुन्थ्यो, मेरो आमाको कारणले गर्दा ममा पनि छारे रोग आएको छ भन्दै हुनुहुन्थ्यो। हेर्नुहोस्, तर उहाँको आमाको दोष होइन, उहाँको आमाले उहाँलाई सराउनु भएको थिएन, तैपनि त्यो एउटा गुण चाहिँ छारे रोग उहाँको छोरीमा आएको थियो। हेर्नुहोस्, तर त्यो छारे रोगबाट चाहिँ निको हुनको लागि उहाँलाई कोही न कोही चाहिँ एउटा मध्यस्थकर्ता चाहिएको थियो। हेर्नुहोस्, त्यो मध्यस्थकर्ता भनेको डक्टर हेर्नुहोस्, र उहाँको लागि दुईवटा बाटो थियो, कि त डक्टर कहाँ गएर आफ्नो जीवन बाँच्नु पर्यो, कि त डक्टर कहाँ नगएर चाहिँ आफूले मृत्यु रोज्नु पर्यो। र त्यसैले गर्दा परमेश्वरले पनि तपाईँ र मेरो लागि चाहिँ एउटा करार बाँध्नु भएको थियो। हेर्नुहोस्, फेरि परमेश्वरसँग पुनर्स्थापना गर्नुको लागि प्रभु येशू ख्रीष्टलाई चाहिँ यस संसारमा चाहिँ पठाएर चाहिँ तपाईँ र मेरो चाहिँ पापबाट छुटकारा गराएर हाम्रो इन्साफ गरेर फेरि पनि उहाँले चाहिँ आफूसँग सङ्गति गरेको हेर्न चाहनुहुन्थ्यो। त्यसैले गर्दाखेरि प्रभुका प्रियजनहरू, जसरी मानिस एकचोटि मर्छ हेर्नुहोस्, हाम्रो जन्मिन्छ एकचोटि मर्नु निश्चित छ। हेर्नुहोस्, यो संसारमा हामी भनेको चाहिँ दुई दिनको चाहिँ पाहुनाहरू। हेर्नुहोस्, यो संसार भनेको चाहिँ प्रभुको राज्य प्रचार गर्नको लागि र प्रभुमा बढ्नको लागि चाहिँ एउटा दिएको एउटा पाठशाला हेर्नुहोस्। यो पाठशालाभित्र हामीले चाहिँ प्रभुको राज्यको बारेमा प्रचार गर्नुपर्छ। प्रभुले दिएका आज्ञाहरू पालना गर्दै भोलि प्रत्येकले तपाईँ र मैले चाहिँ व्यक्तिगत इनाम लिएर चाहिँ हामी प्रभु येशू ख्रीष्टको अगाडि चाहिँ उपस्थित हुनुपर्नेछ। हेर्नुहोस्, तपाईँले इनाम, तपाईँको काम गरेको इनाम तपाईँले बुझाउनुपर्छ। मैले कस्तो काम गरेको छु, मैले मेरो इन्साफ, मेरो इनाम परमेश्वरको अगाडि दिने हो। हेर्नुहोस्, आज सबै व्यक्ति व्यक्तिको इन्साफ फरक फरक तरिकाले हुन्छ हेर्नुहोस्। त्यसैले गर्दा तपाईँ र म कुन जीवन जिरहेका छौँ अनि कस्तोसँग तपाईँ र म सङ्गत गरिरहेका छौँ, कस्तो तपाईँको र मेरो सङ्गति परमेश्वरसँग छ, त्यसमा आधारित हुन्छ हेर्नुहोस्। इन्साफ भनेको त्यस्तो हेर्नु। त्यसैले गर्दा मानिस एकचोटि मर्छ र त्यसपछि त्यसको चाहिँ इन्साफ हुन्छ हेर्नुहोस्। हो, हाम्रो इन्साफ कुन तरिकाले गर्ने त्यो आजैबाट तपाईँले र मैले चाहिँ छान्नुपर्ने हुन्छ हेर्नुहोस्। अनि 28मा भनेको छ, त्यसरी ख्रीष्ट पनि धेरैजनाको पाप बोक्नुलाई एकैपल्ट बलि हुनुभयो हेर्नुहोस्। प्रभु येशू ख्रीष्ट चाहिँ बेला बेलामा बलिदान हुनु भएन, एकचोटि आउनुभयो संसारमा, मानिसको पापहरू चाहिँ उहाँले चाहिँ उठाएर लानुभयो हेर्नुहोस्। अब फेरि यहाँनिर चाहिँ लेखिएको छ दोस्रोपल्ट उहाँ देखा पर्नुहुनेछ भनेको छ। यो पदले चाहिँ धेरै मानिसहरूलाई झुक्क्याएको छ हेर्नुहोस्। दोस्रोपल्ट यो अर्थमा उहाँ देखा पर्नुहुन्छ। एकचोटि उहाँ चाहिँ पापबाट चाहिँ छुटकारा दिनको लागि चाहिँ उहाँ देखा पर्नुभयो, अर्कोचोटि उहाँ चाहिँ धर्मी जनहरूलाई लिनुको लागि उहाँ देखा पर्नुहुन्छ। र जब उहाँ देखा पर्नुहुन्छ र जो जतिले पापबाट छुटकारा पाएका छन् ती मानिसहरू मात्रै प्रभुसँग चाहिँ उठाएर लगिनेछन् हेर्नुहोस्। यहाँनिर त्यही भनिएको छ, त्यसरी ख्रीष्ट पनि धेरैजनाको पाप बोक्नको निम्ति एकैपल्ट बलि हुनुभयो र उहाँ दोस्रोपल्ट देखा पर्नुहुनेछ। पाप बोक्नका निम्ति होइन, तर उत्सुकतापूर्वक उहाँको प्रतीक्षा गर्नेहरूका उद्धारको निम्ति हो। प्रिय प्रभुका जनहरू, आज तपाईँ र मेरो पाप चाहिँ येशू ख्रीष्टमा चाहिँ क्षमा भएको छ। उहाँले तपाईँ र मेरो चाहिँ सिन्दुरी रङको रातो पापहरू चाहिँ उहाँले हिउँ जस्तै पखालेर सेतो बनाउनु भएको छ। अब हामीले उहाँको प्रतीक्षा गर्ने हो, हामीले उहाँलाई पर्खिरहने हो। जुन दिन उहाँ चाहिँ यस संसारमा आउनुहुन्छ फेरि फिर्ता भएर, अनि उहाँ जब आउनुहुन्छ त्यसपछि चाहिँ जो जति उहाँको रगतद्वारा धर्मी तुल्याएका छन्, उहाँको पवित्र रगतद्वारा चोख्याएका छन्, ती व्यक्तिहरूलाई चाहिँ फेरि के गर्नुहुन्छ त, उहाँ लिनुको लागि यस संसारमा फेरि पनि देखा पर्नुहुन्छ। हो, यहाँनिर दुईवटा पदले स्पष्ट तपाईँहरू मलाई चाहिँ जानकारी दिएको छ। एकचोटि हामी जन्मिन्छौँ र एकचोटि हामी मर्छौँ र एकचोटि नै अब तपाईँको र मेरो के हुन्छ त, इन्साफ हुन्छ। त्यो इन्साफ कुन तरिकाले तपाईँहरूलाई मैले अन्त गर्ने त्यो तपाईँ र मेरो हातमा छ। र दोस्रो कुरा यहाँनिर स्पष्ट भन्नुभएको छ, दोस्रोपल्ट उहाँ संसारमा आउँदाखेरि जो जतिका पापहरू क्षमा भएका छन्, जो जतिले येशू ख्रीष्टको रगतद्वारा चाहिँ आफ्ना पापहरू पखालेका छन्, ती व्यक्तिहरू मात्रै के हुनेछन् त, प्रभु येशू ख्रीष्टसँग चाहिँ उठाएर लगिनेछन्। त्यसैले प्रिय प्रभुका जनहरू, तपाईँ र मेरो जीवन भनेको चाहिँ यो संसारमा केही दिनको क्षणिक जीवन भएको हुनाले गर्दाखेरि यो संसारमा क्षणिक जीवनको अन्त्य केमा गर्ने त्यो तपाईँ र मेरो हातमा छ। हेर्नुहोस्, वचनले स्पष्ट भनेको छ, धर्मी जनहरूको मात्र के हुनेछन् त, उहाँसँग चाहिँ उठाएर लगिनेछन्। र जो जतिले प्रभु येशू ख्रीष्टको चाहिँ आगमनको प्रतीक्षा गरिरहेका छन् ती व्यक्तिहरू के हुनेछन् त, उहाँसँगै चाहिँ उठाएर लगिनेछन्। हुन्छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। यो जय मसीह टिभी जो जतिले संसारबाट हेरिरहनु भएको छ, कृपया यो वचन सुनेर अनि तपाईँहरूको मनमा लागेको अनि कमेन्टहरू पनि लेख्न सक्नुहुनेछ। र यो वचनमा केही तपाईँहरूको प्रचारमा केही शैली बिग्रेको छ भने त्यसको लागि तपाईँहरूले चाहिँ एउटा सुझाव र सल्लाह पनि दिनुहुनेछ भन्दै अनि आजको लागि म वचन यत्तिकै राख्न चाहन्छु। हुन्छ, फेरि पनि तपाईँहरूलाई धन्यवाद। जय मसीह।